मैले यो भिडियो बनाइराख्नुको कारण चाहिँ नयाँ आएको पार्टीलाई केही कुरा भन्नको लागि हो है। नयाँ पार्टी नै यस्तो पार्टी हो जहाँ भ्रष्टाचार गर्दैन, जहाँ नराम्रो कामहरू कुनै गर्दै गर्दैन, राष्ट्रघाती कामहरू गर्दै गर्दैन भनेर लगातार त्यो पार्टीको सभापतिले भनिरहेको छ। हामी सरकारमा गएको चाहिँ फोहोर सफा गर्न गएको र देशलाई उन्नति गर्नलाई गएको भनेको छ। हामी त्यो पत्याएका छौँ। नेपाली जनतालाई आशा, भरोसा, विश्वास यो नयाँ पार्टीप्रति छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा फेरि गन्डगोल सुरु भएको छ। पार्टी फुट्ने टुट्ने भन्ने कुराहरू धेरै त्यस्तोहरू कुराहरू आएको छ। मैले हिजो महामन्त्री मुकुल ढकालको कुराहरू सुनेको थिएँ न्युजमा। पार्टी बिमारी भइसक्यो भनेर यसरी लगातार भनिरहेको अवस्था छ। पार्टी बिमारी, पार्टी बिमारी कुन कारणले भयो, कसरी भयो, किन भयो? कतै रको एजेन्टले फेरि त्यो पार्टीभित्र भएका सांसदहरूलाई, कार्यकर्ताहरूलाई किनेको छैन कि? त्यो पार्टीभित्र रको एजेन्टहरू छिरेको त होइन सुरुदेखि? सोभिता गौतमको कारणले हो कि तोसीमा कार्कीको कारणले हो कि सुमना श्रेष्ठको कारणले हो कि विराज भक्तको कारणले हो कि होइन, कि त रवि लामिछानेको कारणले हो कि महामन्त्री मुकुल ढकालको कारणले गर्दा हो कि? अनि धेरै सांसद हुनुहुन्छ, 21 जना सांसद हुनुहुन्छ। त्यो 21 जना सांसदहरूभित्रमा को चाहिँ हो त्यस्तो राष्ट्रघाती? को चाहिँ हो राष्ट्रघाती भन्नु पऱ्यो क्या अब नेपाली जनताहरूलाई? तिनीहरूलाई कारवाही गर्नु पर्यो। नयाँ पार्टीलाई मजबुत र दह्रो बनाउँदै लानुपर्ने ठाउँमा अहिले पार्टी बिमारी हो भन्दै यो महामन्त्री मुकुल ढकाल चोर फटा रको एजेन्ट, गृहमन्त्रीज्यू रवि लामिछानेज्यू, तपाईँले यो यस्ता मानिसहरूलाई तपाईँको पार्टीमा राखिराख्नु भयो भने यो पार्टी बदनाम हुन्छ। निकाल्नुहोस् यस्तो यस्तो कुहेको आलुहरूलाई, यो राष्ट्रघातीहरूलाई। अनि मुकुल ढकालले भनिरहेको छ 3000 जनताहरूले धेरै के अरे पार्टी कम्प्लेन गर्यो पार्टीको विषयमा, अब भोट 84मा भोट पाउला भन्ने आशा छैन भनेर भन्दैछ। कसले भनेको? 3000 नेपाली जनताले भन्यो भन्दैमा त्यो 3000 नेपाली जनताहरूमा त कहाँको मान्छेहरू थाहा छ? एमाले काङ्ग्रेसको त्यो पुराना पार्टीका झोलेहरू हो तिनीहरू भन्ने। नेपाली जनताले अहिलेसम्म आश मारेको छैन। के उपचुनाव इलाममा हार्यो भन्दैमा के अहिले के राष्ट्रिय स्वतन्त्र पार्टी डराएको हो? अब पछि हट्ने कुरा हो? गलत गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरू अगाडि बढ्नुहोस्। गृहमन्त्रीले अहिले काम गर्दैछ, कति काम गरेको छ, काम गर्न खोज्दैछ, तर गर्न दिएको छैन। अब बालेन र हमालको कुरा आयो। बालेन र हमाल भनेको एउटा, उनीहरू भनेको एउटा मेयर हो नगरपालिकाको, सामान्य मेयर हो। फोहोर सफा गर्यो भन्दैमा, सानो राम्रो काम गर्यो भन्दैमा अरे बाबा, उनीहरू मेयर हो, मेयरले गर्नुपर्ने काम मेयरले गरिरहेको छ। प्रधानमन्त्री झट्टै भोलि गएर बालेन नै बन्छ भनेर कसले भनेको? कसले भन्यो कि ड्याङ्गेको बन्छ भनेर? त्यो नेपाली जनता हामीले भन्ने कुरा हो हामीले। तर के नेपालको कानुनी सिस्टम छैन त्योभित्र? पार्टीको नीतिहरू छैन? कसरी एकैचोटि झट्टै गएर प्रधानमन्त्री बालेन बन्छ? कसरी रवि लामिछाने एकैचोटि झट्टै गएर प्रधानमन्त्री बन्ला? हमाल कसरी बन्ला? एउटा नीति र हरेक कुराहरू हुन्छ नि, होइन र? त्यत्तिकै बन्न पाउँछ? दुई तिहाई बहुमत लिएर के राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको हो र? अहिले के राम्रो काम गरेर एक वर्ष दुई वर्षमै राम्रो काम गरेर देखाउनु पर्ने सक्छ? 100 वर्षदेखि नेपाल देशलाई लुट्दै आएको, नीति नियमहरूलाई भताभुङ्ग बनाएको, काण्डै काण्डको खानी भएको बनाएको, नेपाल देशलाई बर्बाद बनाएको, हरेक सिस्टमहरूलाई खत्तम बनाएको, फोहोर बनाएको, त्यो सफा गर्नलाई टाइम लाग्छ कि लाग्दैन? गृहमन्त्रीले के गृहमन्त्री भएको 2 महिना 3 महिनामा गरिदिनु पर्ने? अह, हुँदैन, गर्न सक्दैन 2 महिना 3 महिनामा, 5 वर्ष 10 वर्ष लाग्छ। ल, के मिसन 84 2084मा के नेपाली जनताहरूले भोट नदिने त राष्ट्रिय स्वतन्त्र पार्टीलाई? राष्ट्रघाती कोही पनि होइन, हामी नेपाली जनताहरू नै हौँ। ती नेपाली जनताहरू हुन् आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि गाली गर्दैछन् नि, आलोचना गर्दैछन् नि। ए तिमीहरूलाई भन्छु कि तिमीहरू दिमाग खोल क्या, तिमीहरू भेडाहरू, तिमीहरू जस्तो जनता भएर नेपाल देश बिग्रेको हो। 100 वर्षदेखि नेपाल देशमा, नेपाल देशको भूभागहरू बेचिँदाखेरि, नेपाल देशलाई, नेपाल देशको उद्योग कल कारखाना बन्द हुँदाखेरि किन विरोध गरेनौ त्यो पार्टीहरूलाई? कोही भोट त ट्याङ्की ट्याङ्क 100% तिनीहरूलाई दिँदै आयो नि, होइन र? अहिले नयाँ आएको पार्टीले के 2 महिना, 3 महिना, 2 वर्षमै कायापलट गरिदिनु पर्ने, देश बनाइदिनु पर्ने, विकास गरिदिनु पर्ने, भोट चाहिँ दलालीहरूलाई दिने, एमालेलाई जस्तो पार्टीलाई दिने, काङ्ग्रेस जस्तो पार्टी दलालीहरूलाई, चोर फटाहरूलाई दिने, राष्ट्रघातीहरूलाई दिने। अनि नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले के देश बनाइदिनु पर्ने? आएको 2 वर्ष भएको छैन, देश बनाइदिनु पर्ने? कति सिट छ उनीहरूको? जम्मा 21 सिट छ। 21 सिटले देश बनाउन सक्छ? दुई तिहाईको मत दिएर बनाऊ क्या, पुरै प्रधानमन्त्री बनाऊ रविलाई, त्यसपछि हेर काम कस्तो गर्छ। खालि आलोचना त्यही नयाँ पार्टीलाई गरेको छ, दोष त्यही नयाँ पार्टीलाई दिएको छ, पुरानोलाई देऊ न। ए कप्टीहरू, ए अन्धाहरू हौ, अन्धभक्तहरू, झोलेहरू, म तिमीलाई त्यो भन्छु, नयाँ आएको पार्टीलाई रविले काम गर्न खोजिरहेको छ, गर्न देऊ न। उसको पार्टीलाई विघटन बनाउने कोसिस नगर, आलोचना गर्दै नगर क्या। हेर 10 वर्ष, 15, 20 वर्ष हेर्दा, 100 वर्षसम्म त हेऱ्यौ त तिमीहरूले, 20 वर्ष हेर्दा, अब 10 वर्ष हेर्दा के हुन्छ तिमीहरूले? यस्तो देश, यस्तो नेपाली भयो भने यो देश बन्दैन। नेपाल देश कहिले बन्दै बन्दैन, नेपाल देश कहिले बन्दै बन्दैन। जनतै ठिक छैन, शिक्षित छैन, सबै जनताहरू भेडाहरू हो, बन्दै बन्दैन। सिधै भन्छु म, यो भिडियो दुश्मनी गरे नि गर, मलाई आक्रमण गरे नि गर, मलाई जे गरे नि गर, कारवाही गरे नि गर, तर भन्छु म, नेपाली जनताहरू नै ठिक छैन, साँच्चै भन्छु, भेडाहरू छ। मासु र चिउरामा 5000मा भोट हान्ने मान्छेहरू, जनताहरू छ नेपालमा। सक्दो सेरलाई।